आफूलाई welcome छ मेरो युट्युब च्यानलमा। फेरि पनि हजुरहरू सम्पूर्णलाई welcome छ।
हेलो, ऊ मैले भन्दै थिएँ आमा हो।
अनि दिदी, हामी के गर्न थालेको भन्नु ल।
यहाँ
आज चाहिँ हामी पानीपुरी चटपटे आशा सिग्देलको घरमा सबैजना साथी साथी भेला भएर बनाउँदैछौँ। अनि आज हामी चटपटे पानीपुरी खाँदैछौँ।
ऊ त्यहाँ हुनुहुन्छ दाई, ऊ त्यहाँ घरबेडी दाई। ल अब यहाँ सबैजना के के काट्दैछ देखाउने छु हजुरहरूको माझ। हेर्दै पानीपुरी अनि चटपटेको लागि रेडी भइसक्यो साथीहरू, काट्दै हुनुहुन्छ।
हजुर,
दाइ के राशिको रे?
के अरे पानीपुरी चटपटेको लागि यसरी खाँदैछु हामी। अझ काट्दै हुनुहुन्छ। यहाँ भयो दिदी। हेलो दिदी, welcome छ मेरो लाइभ स्ट्रिममा, ए लाइभ स्ट्रिम र युट्युब च्यानलमा।
युट्युब च्यानलमा
मोल्दै हुनुहुन्छ, यम्मी यम्मी हुन्छ साथीहरू।
नाङ्लो उहाँ आउँछ नि।
त्यसमा हालौ न त।
यो भयो वाटरमेलन, यहाँ भयो पानीपुरीको लागि आलु पोटेटो। कति बस्न आएको आमा मामा। हाम्रो चाहिँ यसरी रजाइ छ हो साथीहरू।
ल है गाइज, आज हाम्रो पानीपुरी
भिडियो हेर्नु होला राम्रोसँग साथीहरू।
यो अमिलो नि फेरि यति लगायो भने पनि एकदम लाग्दो रहेछ।
Like, comment, share and subscribe गर्नु होला। न्यू जोडिनु भएको साथीहरूले साइडवाला बेल आइकन घन्टी पनि बजाइदिनु होला है।
अहिले खाने थाहा होइन।
अर्गानिक चटपटे हामी चाहिँ साथी दिदी बहिनीहरू सबै इन्जोय गर्दैछु है,
तपाईँ त्यही हातले खानु न, अब के धुने? एउटा चाख्नु न, अनि यो राख्नु माथिले
हेर्दै गर्नु होला है।
हुन्छ भने आउनु होला।
यहाँ हाम्रो टोलीमा है, हाम्रो टोली यसरी रमाइलो गर्दैछ आज।
खत्रै भयो नि, खत्रै पनि।
मलाई हाल्नु नि पानी।
अर्को
सानो मम्मी पनि एकचोटि टेस्ट गर्नुपर्ने
सानो ममलाई यहाँ राख्छु म त्यो अझ।
नानीको आँखा घोच्ने भयो यिनको बाबुलाले।
ल। यहाँ भयो पानीपुरीको पानी, के अरे पानी, झोल पानी। अब हामी खान गइरहेको छौँ साथीहरू।
टेस्ट गर न यता, टेस्ट टेस्ट।
चेस chess के हो यस्तो रमाइलो आमामा।
Chess chess chess, मिठो छ गाइस।
एकदम मिठो। एकैचोटि भयो क्या यो पानीपुरी।
एकछिन पानी नखाने, यसलाई दिनु न,
अँ क्या, एक दिन पानीपुरी एक दिन चटपटे खाएको भए चाहिँ हुन्छ।
यसलाई दिनु पुष्प, पानी हालेर त्यो एकैवटा गरिदिनु।
मलाई त भयो।
पानी
पानी उहाँ अर्को एउटा निकाल न।
के गर्नु?
कम खाना तिमीले।
खानु।
यो चाहिँ हाम्रो दिदी आशा दिदी है।
मलाई पनि देऊ है पुष्पा, तिमीले खाएपछि पानी।
ए यता चेस गरेको मुखमा चेस गरेको।
आहा मिठो छ। डाडुले हान्नु
के हरायो नानीको के?
किन चम्ची नभएर भन्ला नि फेरि।
म चाहिँ मान्छे पनि ठुलो छु, अनि त्यही भएर यी चम्ची पनि मेरो ठुलै छ।
डाडुले हान्दैछु।
यो ज्वाइँले खान्छ हो जुठो भनेर।
यतिको रमाइलो चाहिँ गर्नुपर्छ है साथीहरू। ल उता राख्ने ल, हामी चाहिँ खाँदैछु चटपटे।
आशा अलिक पर राख्दै त्यो।
वाउ,
राम्रो राम्रो ठिकै। आहा आमामामा मिठो भएछ।
के यो बोकाइ बोकाइ गर्नु?
अलि उयो खान्न राख्नु, अलिक कटाउनु हुन्छ।
यहाँ राख, यहाँ नभए।
खाइ ए तिमीहरूको चिसो देखेको छैन म।
खोइ सानो मम्मीले केमा
दिनु न।
बरु एउटा थालमा राख्दै भयो भने थियो है।
मिठो छ, मिठो छ कि छैन भन्नु।
एकदम मिठो छ।
अर्ग्यानिक।
Thank you आशा साथी, हजुरले कति मिठो
लु
ओहो
बनाउनु भयो। हुन त सबैले बनाएको, अलिक बढी चाहिँ खट्नु भएको छ।
Thank you so much.
Welcome. सबैको सँगै सबैको साथ छ है यहाँको। मैले अलिकति हटाएँ ल, किन थाहा छ सब तपाईँको चम्चा अलिकति खाउँ है।
हाम्रो ग्याङ यस्तो पाराको छ है। अस्ति होलीमा रोटी बनाएर खायो सबैजना। त पिरै छ।
आन्टीलाई अर्को चम्ची पखाएर ल्याइदियो छोरी, त्यो अङ्कलको।
नुन कम छ नि त, त्यही भएर पनि सुन्नुभयो?
हामीले चटपटी चाहिँ के के हाल्यो भन्नु
अलि
भन्नु त।
गाजर, ढुङ्ग्री, कुरमुरे, चाउचाउ, भटमास, प्याज, धनियाँ, चना, तेल, मसला, नुन, खोर्सानी, चटपटे, गाजर, काँक्रा, धनियाँ, आलु,
खै के राखेको छु, राखेको छु नि। चना आलु सबै दोहोऱ्यो त।
सबै कुरा हालेको छ यहाँ चाहिँ।
के हुन्न कचाउँछ।
के भन्नुहुन्छ ज्वाइँ?
बन्दा
बन्दा तेल,
यो पनि खाइदिनु। ओइ दाइलाई यो दिनु भएन क्यारे,
छोरीलाई त हजुरआमाले दिनु, म पनि एउटा खान्छु।
दाइलाई टिप्न लाउनु।
खानुभयो?
ल ल
ढुङ्ग्री पनि हो।
आधी लिएर आउनु।
उ त्यो राखिदिनु।
मलाई त्यो दिए भए त्यो तिनटालाई
अँ चारजना छ हो।
कस्तो मिठो भयो।
कस्तो गुलियो रहेछ क्या। ल तँलाई।
अर्को थियो अलिक गिर्गिरो रहेछ। यसो जस्तो त्यो झगडा गरेर किन्दाखेरि साथी हामी खाने सबै खाजा नखाने भनेर लिएर आएको हो क्या उसैले।
आज मैले दिनु भनेको थिएँ, लिएर थिएँ मैले। ए उता नै आइहाल्यो कि क्या।
मेरो चटपटी नुन कम भएछ, नुन हाल्नु न त अलिकति।
तर मिठो भयो है। होइन ठिकै छ।
कम छैन नुन, ठिक छ। पानीपुरी नखाइकन जानुभयो अलिकति पानीपुरी
गइहाल्यो।
अलि अमिलो छ क्या
के
नुन कम भयो।
तर ठिकै छ, यतिको अमिलो खानुपर्छ। मलाई त अलिक कस्तो ज्वरो आएको थियो, मलाई ज्वाइँको त्यो दबाई।
ल काम गर्ने।
सानो नदिछ नि त्यत्रो।
फोहोर भइसक्यो अब त्यो
हजुरआमाले घरमै बनाएको हुनाले खानुभयो है।
त्यहाँ अब बेबीको हात पनि फोहोर भयो, खाँदाखेरि झन् फोहोर हुन्छ। हालिदिनु पप्पीलाई, सबै हालिदिनु बेबी, नफाल्नु न।
हजुरआमालाई पनि खुसी गर्छ। ल तँलाई म खानु मन लाग्दैन नि त्यति।
पप्पीले बेसी खाने।
खानु
मलाई त चटपटी पनि पुरा, म त दुई खान्छु।
गाइज खाएँ ल।
हो। लिन जानु भयो।
बेलुका उसले लिएर आएर नभ्याउनु 3 बजीसम्म 4 बजीसम्म मात्र खुल्छ अरे, अनि उता बेलुका आउनुहुन्छ नि त भाइ त, अनि त्यो भएर गएर लिएर आएर देखाएको होइन।
4 बजीसम्म। कति बजे? ला
खानुको
खानै भनेको त टेर्दै रहेछ।
पनि अलिकति राखिदिनु नि चटपटे।
के छ खानु?
नराख्दा नर्मलले खानै खाँदैन।
चटपटे खानु खोज्दैन नि।
तपाईँ छोरीलाई राख्नु राख्नु
राखिदिइसक्यो मेरो छोरीलाई त।
बरु मेरो नानीलाई एक दुईवटा पानीपुरी चाहिँ राखिदिनु।
अहिले ल्याएर खाँदा हुन्छ कि तिनीहरूलाई?
हो। त्यो चाहिँ बरु फुकाएको चाहिँ मेरो छोरीले नै खान्छ है।
होइन होइन, अब नानी लिएर आउने अनि पानीपुरी खाँदा भइगयो नि, अलिअलि घट्छ पनि।
यसरी हुन्जाएर खानु हुँदैन, हुन्जाएर खानु हुँदैन।
त्यही गर्नु पर्छ है।
हो, त्यसलाई त धुलो पनि हुँदैन। यो चाहिँ सतलक्क टिपेर माझेर जानुपर्छ है।
मार्नु मार्नु आफै मार्छु, मार्दिनँ क्या।
माछा एउटाले
पानी तान्नु
कुनाल पान तान्नु होइन
सक्छ हौ पानी तान्न। पुष्पाले अस्ति
भामा अनि होइन भामा थुपाएर राख्नु पर्ने भोलिदेखि चाहिँ खाजा खाएको खाँदै पुछेको
भयो सबैलाई। तर हामीले खाएको भएर पनि माझ्ने त होइन, तपाईँहरूले खाएको त कसले माझ्छ?
गर्ने सबै
मैले नि खाएको
म मार्छु क्या कसलाई।
छ त टाइम भर्खरै 2:21 भयो।
यसो गरौँ न, आफू आफूले खाएको आफू आफूले माझौँ न।
खोइ हामीले एकछिन खायो त यो आधी आधी खोसाको। म त यही चम्ची मात्रै माग्छु।
तर चम्चा आयो बाटी आफै माझिन्छ
भिडियो बनाउँदा
होइन किन यो चम्ची थिएन भन नि।
होइन, दिदीको स्टाइल भनिदिन्छु म। के हुन्छ झन् भाइरल हुन्छ।
होइन क्या, चम्चाले खायो भने थोरै खाइन्छ, यसले खायो भने धेरै खाइन्छ नि, होइन
के अरे
सबैको हेरे ज्यान पनि त छ नि खाए
भन्नु न क्या।
म त सबैभन्दा लास्ट पातली पो रहेछु।
अनुसारको।
अब एक चम्चा खाने, अब फाइनल।
अहिले सकाउनु पर्छ है, अनि फाइनल फाइनल हुन्छ।
गर्ने गर्ने सबैलाई दुई तिनजना दुई तिनजना खानु के
सुहाना उठिसकेन
रुपियाँले नि भोक लाग्यो क्या, टक टक करायो।
आज हाले खाएन त्यही भएर।
त्यो
पानी सक्यो होला। हिजो आज गर्मीमा मान्छेलाई भन्दा चरालाई धेरै तिर्खा लाग्छ अरे भाइ।
त्यो मेरो छोरी यसरी सुतिहाल्छ नि।
अब भोकको बेला भए पो मिठो हुन्छ।
बिचरा सुत्ने है।
टुस टुस भयो।
एक्लै नानी लिएर आउनु नि, अनि एकजना दुईजनाले नानी लिएर आउनु कि है गएर।
खाने छोरा फेरि
ताराहरूको चाहिँ आजदेखि हिजोदेखि नै एक्जाम हो।
हिजो आज
ए खानै मतलब भयो।
मलाई नि भयो, मलाई ओइ भुराहरूले खान्छ ओइ।
मेरो छोरीलाई खाँदैन धेरै, त्यसलाई अब धेरै खुवाउनु पनि हुँदैन।
हो
तारा दिदीहरूको आजदेखि अनि 6 र 7 को
अगाए मलाई त
यति यति खान्छु, यति सबैले।
भोलिदेखि अनि।
भाँडा मिल्दैछ है।
हामी चाहिँ चटपटे पानीपुरी खाएर ए
हेलो हेलो रमाइलो आमामामा यस्तो रमाइलो चाहिँ हुनुपर्छ है।
भाँडासाँडा माझ्दैछौँ।
भाँडा मोल्न पनि आउनुपर्छ नि खाए।
अलिक राम्रो माझ्नु।
हामी त यता रमाइलो हो साथीहरू पढ्न मिलेपछि त।
गाइज क्या मजाले फुल फुलेको क्या लिची।
देखाउनु त्यतातिर यो हजुरहरू हेर्नु होला हामी सबै।
यता आउनु होला है लिची खानपछि। बेला पनि धनमाया लामाको फ्रेन्डहरू जति हुनुहुन्छ आउनु होला, नजिक हुनेहरू पार्टीमा सहभागी हुनुहोला, नभए पनि साथ दिनु होला है। युट्युबबाटै भए पनि मेरो धनमाया लामा साथीलाई। उहाँ चाहिँ एकदम बोल्न पनि ट्यालेन्ट हुनुहुन्छ, हामीलाई चाहिँ खासै बोल्न पनि आउँदैन,
आउँछ किन नआउनु।
हामीलाई खासै युट्युब चलाउनु
हामीलाई चाहिँ खाना मात्रै आउँछ साथीहरू। युट्युबको साथीहरूको नाम लिनुहुन्छ उहाँले पनि, हामीलाई सुनाउनुहुन्छ यस्तो दाई, यस्तो साथी, यस्तो फलानु फलानु भनेर, र पनि हामीलाई खुसी लाग्छ होइन। मिलनसार अनि अब साथी नयाँ साथीहरू बनाउन पनि, अनि साथी बनाइसकेपछि निरन्तर दिने चाहिँ छौँ है हामी यता पनि।
आमामामा सिन्धुलीको नानी राम्रो राम्रो
ल है, भाँडाकुँडा कति छ त्यो भए जति सबै ल्याउनु होला।
अनि खाए त हामीले कति खाए त।
यहाँ धनमाया लामा हुनुहुन्छ आज भाँडा माझ्ने।
ए माझिहाल्छ नि खाएपछि त यो जाति
जे छ भित्रको काटक कुटुक लिएर आउनु त आशाजी।
आशाको घरमा आज मार्ने बस्ने।
अनि हाम्रो चाहिँ नानीहरू लिने जाने बेला पनि भयो
हामी चाहिँ यत्तिको रमाइलो गर्छ है साथीहरू। मेरो साथीहरूले म युट्युबको मेरो दिदी बहिनी दाई सबैले यस्तै माया गर्छ है जहिले होइन, सबले माया गर्नुपर्छ नि त।
हो, हामी पनि गर्छौँ नि त।
सबले।
अनि बच्चालाई टिफिन पुऱ्याउन बोर्डिङ आएको होइन। अनि अब हामी चाहिँ कोही घरै गएका छैनौँ क्या, हेर्नु न बाटैमा। अनि हामीलाई बुढाहरूले मार्दैन नि त। अनि हामी बाटैमा छौँ, अब एकैचोटि नानी लिएर घर जान्छौँ। अनि यस्तो छौँ होइन, तर साथी साथी रमाइलो कहिलेकाहीँ, सधैँ होइन नि फेरि, कहिलेकाहीँ मात्रै गर्छौँ हामी चाहिँ यसरी रमाइलो।
कहिले कहिले होइन, कहिले कहिले होइन, हामी जहिले बस्छु खान्छु भन्न।
अब एक दिन धनमायाको चाहिँ पार्टी बब्बाले हुन्छ, त्यो बेला चाहिँ बिहानदेखि बेलुकैसम्म हुन्छ होला त।
घरमै
त्यो
रोटी पोल्न चाहिँ यही दिदीलाई लाउँछ।
म आइहाल्छु नि रोटी पोल्न चाहिँ,
दिदीले रोटी गजब बनाउनुहुन्छ, धनमायाको हातमा सिप छैन।
जे जे बनाउनु पर्छ म बनाउँछु, तर सामान चाहिँ हजुरले ल्याउनु पर्यो।
हस् हस् हुन्छ।
अनि बनाउनु त म रेडी छु, मलाई सबै कुरो बनाउन आउँछ,
सानले मलाई
कस्तो
सामान चाहिँ हजुरले ल्याउनु पर्यो है।